दाइले त कोठा चोरी भयो भन्दै हाले रहेछ त।
हाल्छ नि पागल बुढीलाई चोरी भयो भनेर हाल्छ नि। खुस्केपछि के लाग्छ र यो गएपछि
कति कस्तो राम्रो राम्रो कति धेरै सामान जोडेका रहेछन् भाइ यिनीहरूले त है।
यो तार खुस्केपछि चाहिँ नि भन्छ भाउजूले अब लग्यो होला नि एउटा लुगा सुगा लत्ता कपडा लगेको छ नि चोरी भयो भनेर भिडियो हालेछ। माइन तार खुस्केको मान्छे
चोरी भयो अब 12 गते देविका
यहाँ उल्काउने र वकिल लाउने पैसा दिने तिनजना खान दिदी, मैले नाम खोलिदिनु पर्यो भने भगवान कसम टिकटकभरि छता छुल्लो बनाइदिन्छु म, यिनीहरूको धजिया उडाइदिन्छु म फेरि कसम। चुबुलाई बसेको छु होइन,
भन्दा नि त्यो छोराछोरीले भोलि के भन्छ
तिनजनाको नाम मलाई कसैले केही गर्न ख्याच्न सक्दैन जति पावर धम्की लाए पनि होइन। आजभोलि अलि मोटाउनु भएछ अरे, मोटाएको छु म। तिनजना छन् उचाल्ने नाम, फेरि मैले टिकटकमा ल्याएर उनीहरूलाई म के गर्नुपर्छ राम्रोसँग थाहा छ।
भने भाइ किन यस्तो भएको होला त्यो छोराछोरी
चुपुलाई बसेको छु, अझ हेर्दै जान्छु नि।
छोराछोरी भइसक्यो देविका, मलाई त त्यही पिर लाग्ने भने है। हात गोडा हामी जब त अब हात गोडा बस्दै जाने बेला भयो नि त। म छोराछोरी
कुन बुढाले यस्तो क्या, कुन बुढाले अब छोरछोरी पाल्न नसकेर भाडा तिर्न नसकेर काम गरेर केही गरेर खान्छु भनेर रुममै नगएपछि 2 महिना भएपछि एउटा रुम लिएर बस्छु भनेर गइसकेपछि कुन चाहिँ बुढाले भन्छ हो कोठा सामान चोरी भयो भनेर? त्यो खुस्केकाले मात्र भन्छ क्या या नभएकाले मात्र भन्ने हो?
त्यो फ्रिज पनि मागेर पठाइदिउँ है, त्यतै पठाइदिउँ।
फ्रिज मागेर भाउजूलाई पठाइदिउँ।
मैले नि त्यही भने, यहाँ मेरो नि एउटा त्यो मैले पहिला पसल गरेको थिएँ कि के अरे उसमा, अनि काउन्टर ऱ्याक छ, अनि मैले लैजाऊ भन्दैछु कि लैजाऊ काउन्टरमा राख्न भयो नि त। उयो हो कि यो यहाँ है, यो डल राखेको छु मैले, कता गयो यो काउन्टर ऱ्याक, यहाँ घर सरा गल्ला सल्ला सबै छ, अनि उतापट्टि सिसा छ, यतापट्टि यो हो।
काउन्टर
अब मैले यो चाहिँ पछि पहिला मैले त्यो पसल छोड्ने बेलामा चाहिँ त्यो आइएनजिओमा मेरो नाम निस्क्यो नि त जागिर खानलाई, अनि निस्केपछि अनि त्यहाँबाट मैले पसल बेचेको, पसल बेच्दा यो ऱ्याक चाहिँ मैले राखिरहेको थिएँ, अनि मैले लैजाऊ भनिदिएको कि बिचरा एउटा एउटा सामान दिए नि हेल्प हुन्छ नि त।
हो नि।
कर्जाहरू एउटा झ्यालको
आज सुन चोरी भयो अरे, के सुन छ र चोरी हुनु? देख्दा पनि आफन्त बोल्दैनन्, घरकै मान्छे बोलिदिन्छ, म बोल्न पर्यो भने के अति पनि गर्नुहुन्न यार। एउटा छोरी मान्छेलाई के सुन जोडेर रहेछ र सुन चोरी भयो भनेर हालेको थियो है।
अँ भने हो भने
गाली गर्छ होला मलाई, गाली गर्नु मलाई केही फरक पर्दैन, कति चाहिँ गाली नगरे हो र।
जे जस्तो भयो भने बहिनी
मैले पनि गाली गरेँ एउटा शब्द बोल्न, अब म नेपाल आउँदैछु त्यसरी चाहे अर्काको छोरीलाई होस्, चाहे दिदी बहिनीलाई होस्, चाहे आमालाई होस्, कसैले पनि गाली गलत गर्न पाउँदैन।
आफ्नै हो नि,
हेर्दै जानु कसैलाई को कोलाई के गर्दै आउँदैछु भन्ने कुरा मलाई थाहा छ। उहाँ हिजो गङ्गुको केटालाई पक्रेको देखाएर हतकडी लगाएको देखाएर कस्तो भएको देखारी
तेरो पनि पक्रिन्छ है, हाल्दे
पक्रिन्छ किन दिदी आउँदैछु त म थाहा नि त।
हाल्दे। मेरो यस्तो त्यो भिडियोहरू सार्वजनिक गर्यो भनेर भन्ने जो केटा हो त्यो केटाले यो गरेको मेन भनेको मिनाले गरे हो सबै।
मेन हिजोसम्म लाइभ अस्तिसम्म लाइभमा बसेर मैले त फेरि आज फेरि हेरेँ भने त्यसलाई चाहिँ हेर्न म त्यसलाई के गर्नुपर्छ दिदी।
मलाई चाहिँ मिनाले हालिदिएको हो इमोमा, कहाँ यस्तो हो हेर है भनेर इमोमा हालिदिएको, अनि मैले हेरेँ मलाई, अनि पछि रबिनले हालिदियो।
मेनको माथि म 100जनालाई केही नेपाल दिनु दिदी आउने भए छिटो आऊ अरे। त राणीको घरको जस्तो हुन्छ विदेशको ठाउँमा बसिसकेपछि तेरो बाउको घर यहाँ ऊ छ र जाठी तेरा बाउको छ यहाँ बेस्या
नबोल कति बोल्छ लाइभ एन्ड गर्दैछु भर्खर।
के आएर भन्नु पर्यो त्यो, किन भन्नु पर्यो त अर्कालाई?
दौड़ के सीधा तुम्हारे पास
बेस्याको बाउ छ यहाँ, यहाँ आइज भन्दा आइज, यहाँ आउन नआउनु भने मलाई थाहा छैन।
एक बात कही थी, मेरे घर में एक ही सेलफोन है, नॉन स्टॉप अपनी बीवी से बात करने के लिए फोन ट्राई कर रहा हूँ, लेकिन कनेक्शन कहीं और लगा हुआ है।
बोली त राम्रो छ, राम्रो छ त के गर्छस् त?
यार ऐसा कौन सा कुत्ता है जो गुस्सा भी नहीं होता?
तँलाई कसले सुन्न आइज भनेर,
फ्यूचर प्लानिंग कर रहा है, करने दीजिए, आप जाके फोन लाइए, दे देगा। ठीक है,
तँलाई सुन्न आइज भने होइन मैले।
जाने दीजिए, लुंगी कस के जाता हूँ, भागने में आसानी होगी।
सक्यो भयो। ल 15 मिनट लगाइसक्यो।
जान्न छेउमा हुनुहुन्छ त, अनि छेउमा हुनुहुन्छ त यार, जान्नु न,
बना के रखूंगा सच में।
जान्नु अनि जान्नु मान्छे
कौन है? अब एक सेकंड।
छिटो जान्नु क्या डर छ।
क्या है कि बहुत दिनों से मैंने अपनी ओनली वाइफ से बात नहीं की है।
जानु न,
के पकाएको हो र ओइ?
दाल पकाएको जानु न यार।
बड़ी बहन कैसी है? अरे मैं नहीं, प्रताप जी पूछ रहे।
तपाईँ चाहिँ किन हेर्नु पर्यो तँलाई?
वो दोनों मजे में हैं, तुम्हें बिल्कुल याद नहीं कर रहे।
थुक्क राम्रो त अहिले तँलाई फेरि यस्तो गाली दिन्छु राँडीकी छोरीलाई फेरि अहिले म
कहना मैं भी सलामत हूँ।
हाँ, प्रताप जी भी सलामत है। हाँ, बोल दिया बोल दिया।
तँलाई राँडीलाई अहिले म ठिक पार्छु।
कहना कि मैं एक बार फोन जरूर करूंगा।
वान वान तान्नु त अनि यसलाई अहिले।
आएछ। त के अरे यो गरेँ, अब चाहिँ के अरे कुकर खोल्छु अनि बाबुलाई चाहिँ भात पस्केर खानिदिन्छु अनि बाबुको भिडियो बनाउँछु भने त ओइ चाम्रे भात जस्तो पो देख्छु भाइ म त, रातो भात पकाएँ भने त पहेँलो भएछ भने भातै।
अनि खाएको भिडियो देखिरहेको थिएँ बाबुले। ठिक छ दिदी, खाना खानुभयो?
हो त्यही भिडियो हो ल, बाबुले खाएको भिडियो हो त्यही भने त्यो चुकुन्दर हालेर रातो भात पकाउँछु भन्दा पहेँलो भात भएको भाइ।
घर सर्नुभयो?
सरे छैन नि, अब सर्ने भनेको खोइ कहिले हो, हावा हुरी त्यस्तै आइरह।
के छ खबर? सबै सन्चै हुनुहुन्छ भन्नुभएको छ, हामी सन्चै छौँ दिदी। अनि खाना खानुभयो?
अनि दाइले त कोठा चोरी भयो भन्दै हाले रहेछ त।
हाल्छ नि पागल बुढीलाई चोरी भयो भनेर हाल्छ नि। खुस्केपछि के लाग्छ र यो गएपछि
कति कस्तो राम्रो राम्रो कति धेरै सामान जोडेका रहेछन् भाइ यिनीहरूले त है।
यो तार खुस्केपछि चाहिँ नि भन्छ भाउजूले अब लग्यो होला नि एउटा लुगा सुगा लत्ता कपडा लगेछ नि चोरी भयो भनेर भिडियो हालेछ। माइन तार खुस्केको मान्छे
चोरी भयो अब 12 गते देखा
यहाँ उल्काउने र वकिल लाउने पैसा दिने तिनजना खान दिदी। मैले नाम खोलिदिनु पर्यो भने भगवान कसम टिकटकभरि छता छुल्लो बनाइदिन्छु म, यिनीहरूको धजिया उडाइदिन्छु म फेरि कसम। चुबुलाई बसेको छु
मुझे नहीं मालूम।
होइन।
भन्दा नि त्यो छोराछोरीले भोलि के भन्छ।
तिनजनाको नाम मलाई कसैले केही गर्न ख्याच्न सक्दैन जति पावर धम्की लाए पनि होइन। आजभोलि अलि मोटाउनु भएछ अरे। अँ मोटाएको छु म।
जो गुट्टी इसको पिलाई है घर को पिला।
तिनजना छन् उचाल्ने नाम फेरि मैले टिकटकमा ल्याएर
पता नहीं है।
उनीहरूलाई म के गर्नुपर्छ राम्रोसँग थाहा छ।
के अरे यो गरेँ, अब चाहिँ के अरे कुकर खोल्छु अनि बाबुलाई चाहिँ भात पस्केर खानिदिन्छु अनि बाबुको भिडियो बनाउँछु भने त ओइ चाम्रे भात जस्तो पो देख्छु भाइ म त, रातो भात पकाएँ भने त पहेँलो भएछ भने भातै।
अनि खाएको भिडियो देखिरहेको थिएँ बाबुले। ठिक छ दिदी, खाना खानुभयो?
हो त्यही।